नमस्ते साथीहरू, भविष्य उज्जवल बनाउन, भविष्य सुनिश्चित गर्न हामी तयारी गर्छौँ। तयारी भनेको कुनै पनि कुरालाई अथवा कुनै पनि कामलाई गर्ने प्रक्रिया हो र त्यो प्रक्रियाबाट जुन हामी भविष्यमा त्योबाट के गर्न चाहन्छौँ, त्योबाट के बनाउन चाहन्छौँ र त्यो तयार गर्ने प्रक्रिया नै तयारी हो। त्यस कारणले गर्दा तयारी एकदमै आवश्यक पर्दछ। कुनै पनि एक्टरले रिहर्सल गर्दछ भनेपछि त्यो भनेको उसको तयारी हो। कुनै पनि किसानले कुनै पनि बाली लगाउन जोत्दछ अनि पानी लगाउँदछ र विभिन्न किसिमले मलजल गर्दछ भनेपछि त्यो एउटा तयारी हो। र कुनै आर्मी ट्रेनिङ हामी दिएको देख्छौँ र ती ट्रेनिङहरू पनि पछि युद्धको लागि तयार गरिन्छ र त्यो ट्रेनिङ दिइन्छ। त्यसकारण तयारी भनेको सम्पूर्ण क्षेत्रमा काम लाग्ने चिज हो। कसैले भनेका छन् कि जब कुनै पनि व्यक्तिले ट्रेनिङको बेलामा धेरै पसिना बगाउँदछ भनेपछि त्यो व्यक्तिले युद्धमा गएर अथवा ब्याटलमा चाहिँ कम रगत बगाउँछ भनेर भनेको छ। यसको मतलब के हो भनेपछि कुनै पनि व्यक्तिले तयारीमा मेहनत गर्दछ, तयारी एकदमै राम्रो तरिकाले गर्दछ भनेपछि भविष्यमा आउने विभिन्न समस्याहरूसँग समाधान गर्न उसले सक्छ। तयारी एउटा स्किल हो जसलाई हामी आफ्नो अनुशासन र अनुभवबाट निर्माण गर्न सक्छौँ। र यो तयारी एकदमै किन आवश्यक भएको भनेपछि यसले हाम्रो जीवनमा कन्फिडेन्स ल्याउन, हाम्रो आत्मबल बढाउन सहायता गर्दछ। यदि हामी कुनै कुरामा एकदमै अब्बल छौँ, कुनै पनि कुरा हामी अब सक्छौँ भन्ने विश्वास छ भनेपछि त्यसले हामीलाई त्यो काम एकदमै असल तरिकाले गर्न कन्फिडेन्स दिँदछ। जब हामी आफैले आफैलाई तयार गर्छौँ र म तयार छु भन्ने एउटा महसुस गर्छौँ भनेपछि कुनै पनि कुरा गर्न हामी हिचकिचाउँदैनौँ, आफैले आफैमा एकदम विश्वस्त हुन्छौँ। तयारीभित्र विशेष तीन कुराहरू हुन्छन्, एउटा डेडिकेसन, एउटा सेपरेसन र एउटा हार्डवर्क। र हामी यो तीन विषयलाई लिएर अब कुरा गर्नेछौँ। डेडिकेसन, सेपरेसनभित्र डेडिकेसन पनि पर्दछ। यदि डेडिकेसन अथवा समर्पित अथवा समर्पणको भावना, कुनै पनि कामको लागि तपाईँ एकदमै समर्पित हुनुहुन्छ भनेपछि कुनै पनि बाधा त्यो काममा आए पनि तपाईँले गर्न सक्नुहुन्छ, आफ्नो लिमिटभन्दा पर तपाईँले काम गर्न सक्नुहुन्छ। यदि कुनै पनि विद्यार्थी आफ्नो पढाइमा एकदमै समर्पित छ भनेपछि उसले आफ्नो पढाइ एकदमै राम्रो तरिकाले गर्दछ, पढाइमा एकदमै ध्यान दिएर काम गर्न सक्दछ। एउटी आमाले आफ्नो बच्चाको स्याहार गर्दछ र एकदमै महत्त्व दिएर गर्दछ। बच्चाप्रति आमाको समर्पण धेरै हुँदछ। जब हामी डेडिकेट भएर कुनै पनि काम गर्दछौँ भनेपछि हामी फुल्ली फोकस भएर त्यो काम गर्न सक्छौँ। यसको महत्त्व यही हो कि जब कुनै कामको निम्ति तपाईँ फोकस हुन चाहनुहुन्छ भनेपछि त्यो काममा जस्तोसुकै अप्ठ्यारो बाधा आए पनि त्यो कामलाई सकाउन चाहनुहुन्छ भनेपछि तपाईँको जीवनमा डेडिकेसन हुन एकदम जरुरी छ र यो प्रिपरेसनको एउटा पार्ट हो। तयारीको क्रममा बलिदान अथवा सेक्रिफाइस आवश्यक पर्दछ अथवा सेपरेसन हुनुपर्ने हुन्छ, कतिपय कुराबाट अलगिनुपर्ने हुन्छ, कतिपय समयमा परिवारबाट कतिपय समयहरू हामी दिन सक्दैनौँ, कुनै पनि ठाउँमा अथवा कुनै पनि सम्बन्धमा अथवा समय अथवा दूरी हामीले कायम राख्नुपर्ने हुन्छ र ती सबै बलिदानहरू, ती सबै त्यागहरू हाम्रो भविष्यको निम्ति नै हुन्छ, त्यो तयारीभित्र पर्दछ। यदि हामी यी कुराहरू गर्न सक्दैनौँ भनेपछि पक्कै हाम्रो भविष्य राम्रो हुन सक्दैन। उदाहरणको लागि एउटा शिशु जन्मिन्छ, शिशु जन्मिँदाखेरि ऊ आमासँगै रहन्छ, धेरै समय उसले आमासँग बिताउँछ र 3-4 वर्षको उमेरपछि उसलाई स्कुल पठाइन्छ। उसले आफ्नो भविष्य सुनिश्चित गर्नको निम्ति भए पनि उसको आमा बुवाले स्कुलमा पठाउने गर्दछ र केही समयपछि उच्च शिक्षाको लागि ऊ घरभन्दा बाहिर जानुपर्ने अवस्था हुन्छ। र यसरी नै जीवनमा कुनै एउटा व्यक्तिले आफ्नो पढाइमा त्याग गर्दछ, समय दिँदछ, तर समय नदिएको अवस्थामा उसले आफ्नो भविष्य राम्रो बनाउन सक्दैन। त्यस कारणले गर्दा कुनै एउटा विद्यार्थी आफ्नो पढाइमा समर्पित हुँदैन, पढाइमा कुनै त्याग गर्दैन, मनोरञ्जन र कम्फोर्टेबल जोनमा ऊ बस्दछ भनेपछि पक्कै पनि उसको पढाइ राम्रो हुन सक्दैन। तर उसले पढाइमा निरन्तर लागिरहन्छ, मिहिनेत गर्दछ र अरू समयभन्दा पढाइमा ध्यान दिँदछ, अरू कुरालाई त्यागेर पढाइमा फोकस हुँदछ भनेपछि उसको पढाइ एकदमै राम्रो हुन्छ। यदि एउटा किसानले आफ्नो खेत बालीमा अन्न बाली लगाउनुभन्दा अगाडि कुनै पनि किसिमको तयारी गर्दैन, कुनै पनि किसिमको मिहिनेत गर्दैन, त्यो मिहिनेतभित्र उसले कुनै पनि किसिमको त्याग गर्दैन भनेपछि उसको खेती राम्रो हुन सक्दैन। त्यस कारणले गर्दा तयारीभित्र यो किसिमको बलिदान र त्याग एकदमै आवश्यक पर्दछ। तयारीभित्र मिहिनेत पनि पर्दछ र यो मिहिनेत, यो हार्डवर्क हामी सबैलाई आवश्यक पर्दछ।
यदि कुनै पनि काममा तपाईँ हार्डवर्क गर्नु हुँदैन भनेपछि तपाईँले त्यस काममा अधिक मिहिनेत र प्रयास गर्न सक्नुहुन्न। किन भनेपछि हार्डवर्क भनेको त्यही हो जुन हामी कुनै पनि कुरामा अधिक समय दिन्छौँ र अधिक प्रयास गर्छौँ र त्यसबाट उपलब्धि प्राप्त गर्छौँ। सफलता सजिलै प्राप्त गर्न सकिँदैन, तर यसको लागि निरन्तर प्रयास गर्न जरुरी हुन्छ। कुनै एकै रातमा हामी सफल हुन सक्दैनौँ, तर त्यसको निम्ति दिनरात हामीले मिहिनेत गर्नुपर्ने हुन्छ। आज युवाहरूले यही इच्छा गर्दछ कि मेरो सिक्स प्याक होस्, तर सिक्स प्याकको लागि धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। उसले दिनरात जिममा जानुपर्ने हुन्छ, महिनौँ जिममा बिताउनु पर्ने हुन्छ र त्यसबाट मात्र उसको सिक्स प्याक बन्न सक्छ। हार्डवर्कले हाम्रो कामलाई एकदमै अब्बल बनाउँछ, एकदमै सफल बनाउँछ र हार्डवर्कले हामीलाई अनुशासनमा रहन र आफ्नो काममा प्रतिबद्धता साथ लाग्न हामीलाई मद्दत गर्दछ। त्यसकारण यदि हामी तयारीमा छौँ भनेपछि तयारीभित्र डेडिकेसन, हार्डवर्क र त्याग अथवा सेपरेसन आवश्यक पर्दछ र यी तीन कुराहरू तयारीमा छ भनेपछि हामी पक्कै सफल हुन सक्छौँ। त्यसकारण उज्जवल भविष्यको लागि र एउटा असल व्यक्ति बन्नको लागि र भविष्यमा सफल हुनको लागि हामी बीच यो तयारीभित्र आवश्यक पर्दछ। त्यस कारणले गर्दा तयार रहौँ र आफ्नो भविष्यलाई सुनिश्चित राखौँ। र तयारीभित्र पक्कै पनि बाधा आउनेछ, तयारीभित्र पक्कै पनि सङ्घर्ष हुनेछ, तर पनि सङ्घर्ष गर्दै समर्पित हुँदै हामी आफ्नो काममा लाग्न एकदमै जरुरी हुन्छ। आजको भिडियो यहाँलाई पक्कै पनि मन परेको हुनसक्छ। भिडियो लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। साथीभाइलाई सेयर गर्नुहोस् ताकि उनीहरू पनि उत्साहित हुन सकेको होस्। उत्साहित रहौँ र अरूलाई पनि उत्साह दिउँ भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। Thanks for watching my video.